आज समीर तामाङलाई हिजो खुलम खुल्ला मार्छु, खुलम खुल्ला काट्छु, खुलम खुल्ला तपाईँको चाहिँ नि हत्या गर्छु भनेर चाहिँ तपाईँको अभिव्यक्ति दिइरहँदाखेरि मैले सिडिओ कार्यालयमा तपाईँको मैले उजुरी ठाडो उजुरी दिँदाखेरि आज ती व्यक्तिहरू आज खुलम खुल्ला हिँडिरहेको मैले देखिरहेको छु। भनेपछि आज समीर तामाङले के गर्यो? पहिला कुरो मैले त एउटा जनताको आवाजलाई जनताले बोल्नु पाउनुपर्छ अधिकार छ, यो भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार व्यक्तिको विरुद्धमा बोल्नुपर्छ, हामीले चाहिँ नि राष्ट्रिय राज्यमा चाहिँ हाम्रो चाहिँ सुशासनको व्यवस्थापन मिलाउनुपर्छ भनेर आवाज उठाइरहँदाखेरि आज चाहिँ जुन तरिकाको यहाँनिर साम्प्रदायिक रूपले जुन तरिकाले हाम्रो चाहिँ नि चेलीबेटीहरूलाई चाहिँ तपाईँको चाहिँ नि एकदमै निच तरिकाले आज चाहिँ नि यौन धन्दा जस्ता कुराहरूमा जोडेर राखिसकेपछि उहाँहरूको आक्रोशलाई आज सम्बोधन गर्नको साटो झन् त्यसमाथि थप चाहिँ हिंसा भड्काउने खालको तरिकाले यो पुलिस प्रशासनले चाहिँ तपाईँको चाहिँ धरपकड गर्ने, पक्राउ गर्ने, जो व्यक्तिलाई पक्राउ गर्नुपर्ने, जुन व्यक्तिलाई स्पष्टीकरण लिनुपर्ने त्यो व्यक्तिलाई नलिएर आज निर्दोष चेलीबेटीहरूलाई चाहिँ आज हाम्रो दाजुभाइहरूलाई चाहिँ पक्राउ गर्दै तपाईँको चाहिँ नि विभिन्न मुद्दाहरू लाएर चाहिँ तपाईँको चाहिँ अहिले कस्टडीमा राखिरहेको तपाईँहरू सबैजनालाई थाहै छ। त्यस कारणले गर्दाखेरि पनि मैले यो प्रेस विज्ञप्ति प्रेस मिट गर्नलाई म एकदम विवश छु। र समीर तामाङले यदि कसै तपाईँको चाहिँ नि जनताको आवाजलाई बोल्दाखेरि, जनताको यो तपाईँको चाहिँ नि भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि आज यसरी तपाईँको भागी भागी हिँड्नुपर्ने अवस्था आउँछ भनेदेखि अब हामीले प्रेस स्वतन्त्रता र तपाईँको चाहिँ व्यक्तिले दिने अभिव्यक्ति स्वतन्त्रता राज्यले दिएको संविधानको अधिकारहरू कहाँ पुगेको छ, यो सब आम नागरिकले यसको मूल्याङ्कन गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। र अहिले मैले यो पत्रकार सम्मेलन गरिरहँदा मलाई केही समय पछाडि पक्राउ पनि गर्न सक्छन्, यहाँनिर सिआइडीहरू आएका पनि हुन सक्छन्। अघि पनि मैले तपाईँको चाहिँ अर्को ठाउँ गरेको थिएँ, अब त्यहाँबाट पनि मैले सर्नु पनि पर्ने स्थिति आयो। तर पनि म यति भन्छु, अब नेपाली जनताहरू चुप लागेर बस्नेवाला छैन र नेपाली जनताहरू चुप लागेर बस्ने सक्ने छैन। आज एक समीरलाई पक्राइरहँदाखेरि तपाईँको यहाँ हजार समीर तामाङ यहाँ तपाईँको धरानमा चाहिँ तपाईँको आवाज लिएर बुलन्द गर्नेछ। कतिलाई तपाईँले पक्रिनुहुन्छ? म त अहिले सामूहिक के अरे मैले दिएँ, अब हामी सामूहिक तपाईँले कतिजना लिस्ट निकाल्नुहुन्छ, हामी त्यतिजना तपाईँहरूको सामुमा हामीहरू गिरफ्तार दिन लागि तयारी छौँ। आज हामी विकास गर्नुपर्छ, देशलाई समृद्धि बनाउनुपर्छ, देशको लागि काम गर्नुपर्छ भनेर अहोरात्र दिन रात खटी हिँड्ने हामीलाई आज तपाईँको चाहिँ नि पक्राउ गर्दै आज विशेष गरेर यो विकास नचाहने तत्त्वहरूलाई र एउटा चिज मैले के भन्न चाहेँ भने धरानको अत्यन्तै गरिमामय पद रहेको हाम्रो चाहिँ नि धरानका स्थानीय सरकार प्रमुखलाई आफ्नै कार्यकक्षमा गएर गाली बेइज्जत गर्ने जुन प्रकारको तपाईँको चाहिँ नि प्रपञ्च गरियो, तपाईँको चाहिँ नि योजनाबद्ध तरिकाले प्रमाण लिएर जानुको साटो उल्टै त्यहाँ गएर चाहिँ नि स्थानीय सरकार प्रमुखलाई हु are you भन्दै तपाईँको चाहिँ नि तपाईँ को हो भन्दै धमकी दिने त्यस्ता व्यक्तिलाई आज तपाईँको चाहिँ घन्टौँसम्म बहस गरिरहन दिनुपर्ने त्यो अवस्थालाई आज धरानी जनता सबैजनाले हेरेकै छौँ। र शान्ति सुव्यवस्था गर्नका लागि राज्यले प्रशासनले आज एउटा नागरिकलाई अगाडि र पछाडि गन बोकेर होइन, तर उसलाई गन नबोकिकन आम नागरिकको सामु हिँड्ने वातावरण बनाउनु पर्ने ठाउँमा आज जुन खालको तपाईँको चाहिँ वातावरण गरेर आज आम नागरिकलाई चाहिँ पक्राउ गरेर जुन तरिकाले धरपकड गरेर चाहिँ तपाईँको शान्ति सुव्यवस्थामा खलल पुर्याउने काम गरिरहेको छ, यो पनि आम नागरिकले बुझ्नुहुनेछ। र यसरी तपाईँहरूले चाहिँ नि यो हाम्रो बिना शर्त हाम्रो ती चेलीहरूलाई, ती चेलीबेटीहरूलाई, हाम्रो दाजुभाइलाई यदि तपाईँको चाहिँ नि फिर्ता गरेन भने, उहाँहरूलाई रिहाई गरेन भने हामी सामूहिक रूपमा अब हामी चाहिँ नि गिरफ्तार दिनको लागि पनि तयारी छौँ।
भर्खरै समीरजीको भनाइ हेर्नुभयो यहाँले होइन, यो भनाइ हेरिसके पछाडि तपाईँलाई के लाग्यो? यति भनिसके पछाडि समीरजीले आफै गिरफ्तार पनि दिनुभएको छ होइन, यसलाई कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ सर तपाईँले?
मैले पनि हेरेँ हिजो नै उहाँको गिरफ्तारी भिडियोहरू पनि आइरहेको थियो, निकै त्यहाँ चाहिँ नि घम्साघम्सी परेको देखियो।
हो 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 हो
उहाँले अग्रिम सूचना पनि दिनुभएको थियो, म गिरफ्तारी दिँदैछु भनेर चाहिँ होइन।
दिनुभएको
यो एउटा चाहिँ सुशासनको लागि, समृद्धिको लागि, न्यायको लागि भन्ने नै उहाँको विशेष चाहिँ कुरा छ होइन। र उहाँ आफैले पनि के भन्नुभएको छ भने अब उहाँ एउटा अभियन्ता नै हो भन्ने कुरा चाहिँ अब काहीँ न काहीँबाट अब हामी त्यो चाहिँ नै प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा चाहिँ नै चिनिएको व्यक्ति नै हुन्।
होइन, उहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ। जस्तै गत चुनावमा प्रतिनिधि सभाको चुनावमा उठेर उहाँले 4000 भन्दा बढी मत ल्याउनु भएको छ सांसदमा उठेर।
ल्याउनु भएको छ, हो, उहाँले ल्याउनु पनि भएको छ। र अर्को कुरा उहाँ चाहिँ नि एउटा प्रखर अभियन्ताको रूपमा चाहिँ नि उहाँले आफ्नो छवि निर्माण गर्नुभएको छ र उहाँले जुन कुराहरू उठाइराख्नु भएको छ, विशेष गरेर त्यो उठाइरहँदाखेरि कतिपयलाई त्यो कुरा मन परेको छैन अथवा सत्ताधारीहरूलाई मन परेको छैन अथवा अहिलेका चाहिँ नि पोलिटिकल पार्टीहरू जुन मेन पोलिटिकल पार्टीहरू छन् हैन, एबिसी हैन, यी पोलिटिकल पार्टीहरूलाई चाहिँ नि मन परेको छैन।
हो हो
र जुन उनले उठाएको आवाज के रहेछ त भन्दाखेरि विशेष गरेर सबैलाई बराबर हैन, सबैलाई बराबर चाहिँ नि राज्यले व्यवहार गर्नु पर्यो, न्याय अन्याय।
हो हो
किनभने मलाई चाहिँ नि अन्याय पर्दा मैले रिपोर्ट गर्दाखेरि म चाहिँ नि त्यो सुनवाई नहुने, तर एउटा व्यक्तिलाई चाहिँ नि एउटा व्यक्तिलाई लिएर चाहिँ नि यहाँ त्यस्तो चाहिँ नि चेलीबेटीहरूलाई चाहिँ पक्राउ गरिएको छ हैन। र त्यो कुरामा चाहिँ नि हामीले त्यो अभद्र गरेको कुरालाई चाहिँ हामीले रिपोर्ट गर्दाखेरि त्यो विषयमा चाहिँ किन राज्य मौन छ त, अथवा प्रश्न त्यो हो हैन। त्यसले गर्दाखेरि यो एउटा चाहिँ नि न्यायकै कुरा हो, न्यायकै उहाँको वकालत गरिरहँदाखेरि उहाँ पक्राउ पर्नु भएको छ। एउटा चाहिँ नि लोकतन्त्रमा सबैले चाहिँ नि आफ्नो आवाज उठाउन सक्छ, आफ्नो आवाज राख्न सक्छ अथवा आफ्नो विचारलाई चाहिँ प्रस्तुत गर्न सक्छ हैन। उहाँले त्यसमा पनि विशेष गरेर त्यहाँ जातीय सद्भाव भड्किने अथवा खलबलाउने किसिमको उहाँको त कुरा छैन, साम्प्रदायिक हुने कुरा त होइन त्यो हैन। त उहाँले जुन प्रेस मिटहरू गर्नुभएको छ त्यसमा काहीँ पनि त्यो कुराहरू आएको छैन। त्यहाँ खालि चाहिँ भ्रष्टाचारको कुराहरू उठेका छन्, खालि चाहिँ त्यहाँ चाहिँ कुशासनको विषयमा चाहिँ त्यसको विरोध गरेर चाहिँ उहाँले बोल्नु भएको छ। अब त्यही आधारमा चाहिँ उहाँलाई किन गिरफ्तार गर्ने, यो भनेको चाहिँ नि एउटा ज्यादती हो, यो लोकतन्त्रकै उपहास हो भन्छु म चाहिँ।
होइन, अब गिरफ्तार गर्नै पर्ने खालको कसुर चाहिँ के रहेछ त?
मलाई पनि यही अचम्म लागिरहेको छ कि कसुर के हो,
होइन, उनले कहीँ गएर सार्वजनिक तोडफोड गर्यो कि होइन, कसैलाई पिट्नु भयो कि, कोही कसैलाई बलात्कार गर्नुभयो कि, अथवा के कसुर रहेछ क्या त्यस्तो?
मलाई पनि त त्यही त थाहा भएन कसुर के छ हैन।
कसुर
किनभने मान्छेले यहाँ दिउँसै रात पार्दा पनि ठिकै छ हैन। अब समीरजीले चाहिँ नि समीरजीले जुन त्यहाँ चाहिँ नि एउटा आवाज उठाउनु भयो, उहाँले आवाज त एउटा चाहिँ नि नराम्रो हैन, एउटा चाहिँ नि समाजलाई चाहिँ नि इम्प्याक्ट पर्ने त गर्नुभएको छैन हैन। उहाँले जुन आवाज उहाँले उठान गर्नुभएको छ
होइन, समीरजीले बोलेको आवाजबाट साम्प्रदायिक हिंसा भड्केको छ कि, सामाजिक सद्भाव खलल भएको छ कि होइन?
छैन छैन हैन, त्यो छैन। त्यो किन छैन भन्दाखेरि अब जस्तो भनौँ न, सामाजिक सद्भाव भड्किने के कारणले हो हैन। सामाजिक सद्भाव त कसले भड्काइरहेको छ भन्दाखेरि सत्तामा बस्नेहरूले हैन। यो त मैले विगतदेखि मैले वकालत गर्दै आएको कुरा हो। जसले चाहिँ नि सम्पूर्ण राज्य मुठीमा राखिरहेको छ उसले साम्प्रदायिक गरिरहेको छ हैन। तर देखाइरहेको छ कसलाई भन्दाखेरि एउटा यो देशको समृद्धि, यो देशको चाहिँ नि सुशासन, यो देशको चाहिँ नि एउटा स्थायी शान्ति, दिगो विकास हैन, र सबैले चाहिँ नि मिलेर यो देशलाई बनाउनु, समृद्ध बनाउनु पर्छ भन्ने एउटा चाहिँ नि आवाज उठाउने मान्छेलाई चाहिँ नि त्यो साम्प्रदायिक देख्नु भनेकै सबैभन्दा चाहिँ नि खतरनाक कुरा हो के। जस्तो समीरजीलाई चाहिँ म भेटेको छैन, म रियालिटी भन्छु, आजसम्म समीर तामाङ को हुन् व्यक्तिगत रूपमा म जानकार छैन, तर सार्वजनिक रूपमा हेर्ने हो भने उनी एउटा चाहिँ अभियन्ता हुन् र अहिले चाहिँ पछिल्लो श्रमदानसँग जोडिएर आएको एउटा नाम हो समीर तामाङ हैन।
हो अभियन्ता
र अहिले जो हर्क साम्पाङको अभियानलाई चाहिँ साथ दिने व्यक्तिमा उनी एउटा चाहिँ एकदमै निष्ठावान व्यक्ति हो भन्ने मलाई लाग्छ हैन।
हो हो।
त्यस कारणले गर्दाखेरि उनलाई टार्गेट गरिएको छ, हुनसक्छ।
भनेपछि त यसो रहेछ नि त जीवन सर नि, नाङ्लो ठट्टा र हात्ती तर्साउने काम भने जस्तै हर्क साम्पाङलाई समर्थन गरेकै कारणले उनलाई टार्गेट बनाएर गिरफ्तारी गरिएको रहेछ भन्ने बुझ्यो होइन त। अब उनको कसुर केही देखिँदैन हामीले हेर्दाखेरि, अब आरोप त के के होला लगाइएको होला, मुद्दाहरू विभिन्न लगाइएको होला, तर बाहिरबाट सरसर्ती हेर्दाखेरि सर्वसाधारणको निष्पक्ष आँखाले हेर्दाखेरि त केही कसुर देखिँदैन, केही गल्ती देखिँदैन।
अनि त्यही नै हो, त्यही होइन। उनले
भनेपछि हर्क साम्पाङको समर्थक भएकै कारणले उनलाई गिरफ्तारी गरिएको रहेछ भन्ने बुझ्यो होइन त।
अब अहिले त्यही नै देखियो, किनभने अब हर्क साम्पाङ र अहिले जुन सञ्जिता धमला बीचको यो विषयदेखि लिएर उठान भएको जस्तो मलाई लाग्छ जहाँसम्म यही केस नै अहिले यो एउटा यो मोडमा आइपुगेको हो होइन।
हो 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 हो।
जहाँसम्म लाग्छ त्यहाँ चाहिँ नि सञ्जिता धमलालाई चाहिँ नि होइन अब त्यहाँ आक्रमण गरियो भनेर चाहिँ नि त्यो कसुरमा चाहिँ होइन अब त्यो खालको चाहिँ नि सार्वजनिक केस लगाएर चाहिँ नि अहिले कति चारजना पाँचजना कति चाहिँ नि आठजना होइन, आठजनालाई चाहिँ नि थुनामा राखेको छ।
8 जना पुगिसक्यो। अझै लिस्ट चाहिँ 20 जनाभन्दा माथिको छ अरे।
हो हो अनि त्यो खालको कार्यहरू गरिरहेको छ। त्यो एउटा चाहिँ नि त्यो कुरालाई चाहिँ नि उहाँले अवज्ञा गर्नुभयो होइन। अवज्ञा भनेको उहाँलाई चाहिँ नि किन गर्ने, त्यसो भए त चाहिँ नि मैले विगतमा चाहिँ नि मलाई चाहिँ नि यस्तो यस्तो खालका चाहिँ अवाञ्छित म प्रति चाहिँ नि आक्रमण गर्दाखेरि, मेरो नैतिक चरित्र हत्या गर्दाखेरि, मैले चाहिँ नि रिपोर्ट गर्दाखेरि त्यो कुरालाई चाहिँ राज्य कुनै पनि प्रशासनले चाहिँ त्यो नहेर्ने होइन। तर उनी ती चेलीबेटीहरूले जुन जस्तो त्यहाँ चाहिँ नि पहाडबाट झरेका चाहिँ जुन चाहिँ नि महिलाहरू चाहिँ यौन धन्दा गर्छन् भन्ने कुराले नै यो कुरा चाहिँ त्यो भएको हो होइन।
हो हो।
त्यो विषयमा चाहिँ ठाडो उजुरी दिँदाखेरि त्यो नलिने होइन।
नलिने।
तर अब त्यो कुरालाई सानो कुरालाई चाहिँ कोट्याएर चाहिँ नि यसरी गर्ने, यो बिना शर्त रिहाई गर्नुपर्नेमा किन नगरेको होइन भन्ने यो प्रश्नहरू त अब एउटा चाहिँ राइज गर्नुभयो होइन, एउटा चाहिँ नि अभियानताको हिसाबले उहाँले गर्नुभयो, त्यो स्वाभाविक हो होइन। तर अब त्यही आधारमा होइन उनीहरूको पक्ष लियो भनेर अथवा उनीहरूको चाहिँ पक्षमा चाहिँ नि यो आवाज उठायो भनेर चाहिँ उनलाई त्यो खालको चाहिँ नि उनलाई गर्नु भनेको त्यो चाहिँ नि सरासर त्यो राज्यको निकम्मापन हो होइन।
हजुर।
यो लोकतन्त्रकै उपहास हो। किन लोकतन्त्रमा आन्दोलन हुन्छ, लोकतन्त्रमा आवाज उठ्छ, लोकतन्त्रमा फरक मत रहन्छ, लोकतन्त्रमा चाहिँ नि के अरे चाहिँ नि एउटा चाहिँ नि भनौँ न जनताको आवाज चाहिँ सबैभन्दा एउटा फक्रिने उत्तम विकल्प भने फक्राउने अथवा त्यो आवाजलाई चाहिँ नि त्यो कुण्ठालाई चाहिँ पुग्ने उत्तम विकल्प भने आन्दोलन पनि हो नि त। त्यो आन्दोलन जुन एउटा चाहिँ नि भनौँ न अब एउटा आन्दोलन छ, जुन आवाज छ, जुन अभियान छ होइन, त्यो अभियानलाई चाहिँ नै तुहाउनको लागि यो षड्यन्त्रहरू चाहिँ नै भइरहेको छ र त्यो षड्यन्त्रको कोपभाजनमा चाहिँ नै समीरजी पर्नुभयो भन्ने मलाई लाग्छ।
कतिपयले के आरोप लगाउँछन् भने त्यहाँका सुनसरीका सिडिओ साहब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक रहेछ भनेर पनि आरोप लाग्ने गरेको छ र आरोप लगाउने गरेका छन्, त्यसो भन्ने पनि गरेका छन्। अब उसको चाहिँ सिडिओ साहबको उसको अधिकारको कुरो होइन, जोसुकै ठाउँमा उसले आस्था राखुन्, तर जुनसुकै पार्टीमा जतासुकै आस्था राखे पनि न्यायिक प्रणालीमा चाहिँ निष्पक्ष छानबिन गर्नुपर्ने होइन र?
पर्छ, अवश्य पर्छ। एउटा कुरा के हो भने ऊ राज्यको सेवक हो है, ऊ राज्य प्रशासन चलाउने ऊ प्रशासक हो, ऊ शासक होइन, ऊ प्रशासक हो, ऊ पोलिटिकल लिडर होइन, बुझ्नुभयो नि।
हो। अनि उनले हजुर हो हो हो
ऊ पोलिटिकल लिडर नभएर चाहिँ नि ऊ एउटा चाहिँ नि एडमिनिस्ट्रेटर हो अथवा त्यो एडमिनिस्ट्रेसन चलाउने मान्छे हो, ऊ राष्ट्रको सेवा गर्ने मान्छे हो। उसले चाहिँ नि नीति निर्माण तहमा चाहिँ नि तहबाट जुन नीतिहरू आउँछ उसको कार्यान्वयन गर्ने तह हो होइन। र उसले चाहिँ नि निष्पक्ष काम गर्नुपर्छ। एउटा पोलिटिकल पार्टीको होइन अथवा निश्चित एउटा पार्टी को एउटा पक्ष, एउटा समुदायको एउटा पक्ष पोषण गर्ने होइन, उसले त समग्रमा जनताको, नागरिकको, नेपाली नागरिकको चाहिँ नि सेवा गर्ने हो। किनभने नेपाली नागरिकको चाहिँ नि रगत पसिनाबाट होइन तिरिएको करबाट उनले चाहिँ नि के गर्छन्, तलब भत्ता खान्छन् हो।
तलब भत्ता खान्छन्।
तलब भत्ता खान्छन् भने उनले समग्रमा काम गर्नुपर्छ के त एउटा चाहिँ नि हो न्यायोचित हुने, किनभने त्यो पोस्ट भनेको एउटा चाहिँ न्याय गर्ने ठाउँ हो, त्यो पोस्ट भनेको चाहिँ नि एउटा सार्वजनिक पद हो, त्यो कुनै पार्टीको पद होइन।
हो, सबैलाई न्यायोचित हुने तरिकाले सार्वजनिक पद पनि हो।
त्यसले गर्दाखेरि त्यो गर्नु पर्यो। अब यहाँ देखिएको चाहिँ के छ भन्दाखेरि त्यसै नै देखिरहेको छ। किनभने के भन्छ, राष्ट्र गभर्नर कसको पक्षको, एमालेको पक्षको, अर्थमन्त्री कसको पक्षको, एमाले अब स्वाभाविक रूपमा अर्थमन्त्री त पार्टीकै भइहाल्यो होइन, एमालेको। अनि चाहिँ नि सल्लाहकारको एमाले पक्षधर अथवा त्यो पक्षधर, यसरी क्या यो अहिलेसम्म चलिरहेको त्यो चाहिँ नि कुराकानी नै त्यस्तो छ। तर पनि एउटा के भन्दाखेरि ऊ सार्वजनिक ओहदामा बसिसकेपछि ऊ चाहिँ नि पक्ष र विपक्ष गर्ने होइन नि त, उसले त सबैले चाहिँ नि डेलिभर गर्नुपर्छ, उसले सेवा दिनुपर्छ होइन। तर पक्ष एउटा चाहिँ नि निश्चित व्यक्तिलाई, एउटा निश्चित पार्टीलाई होइन त्यसरी चाहिँ पक्ष पोषण गर्नु र एउटा अन्याय गर्नु भनेको ठिक होइन नि त। जनताको आवाजलाई सही तरिकाले चाहिँ सम्बोधन गर्न सक्नु पर्यो होइन। त्यो सिडिओको काम के हो, त्यहाँको डिसिपीको काम के हो भन्दाखेरि त्यहाँको अथवा स्थानीय स्तरको अथवा त्यो जिल्लालाई चाहिँ ऊ कमान्ड गर्ने मान्छे हो नि त। त ऊ कमान्ड गर्ने मान्छेले चाहिँ त्यहाँभित्र चाहिँ त्यसरी चाहिँ पक्ष विपक्ष त गर्न मिल्दैन होइन।
पक्षपात गर्न मिल्दैन।
पक्षपात किनभने जनता सबै चाहिँ समान हुन् भनेर चाहिँ संविधानमा शपथ खाएका मान्छे होइनन् तिनीहरू हो।
हो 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 हो
त्यसले गर्दाखेरि संविधानमा चाहिँ नि सब टेकेर शपथ खाएका छन्, त्यो ऐनमा टेकेर चाहिँ शपथ खाएका छन् कि हामी चाहिँ नि राष्ट्र सेवक हो, राष्ट्रको सेवालाई चाहिँ इमान्दारीपूर्वक गर्छौँ, पक्ष पोषण अब गर्दैनौँ अथवा कसैलाई चाहिँ विभेद गर्दैनौँ भनेर त त्यो त गरेकै हुन्छ नि त। अनि त्यो चाहिँ नि गर्न मिल्दैन नि त। अनि त्यहाँ चाहिँ नि एउटा मान्छेले चाहिँ नि होइन पत्रकार हुँ भन्दै जे पाए त्यही उसले चाहिँ भन्दै हिँड्न मिल्ने, उसलाई चाहिँ ब्लेमिङ गर्दै लान चाहिँ नि जान मिल्ने
हो, होइन, पत्रकारको पनि आचार संहिता हुन्छ, नर्म्स इथिक्सहरू हुन्छ होइन, नियम कानुनभित्र रहेर चाहिँ गर्नुपर्ने हुन्छ।
हो, हुन्छ, मजाले हुन्छ।
जसरी सञ्चिताजीले भन्नुभयो मसँग प्रमाण छ भन्नुभयो, यदि पत्रकारसँग प्रमाण छ भने बार्गेनिङ गर्ने होइन, डिल गर्न खोज्ने होइन। पत्रकारले त प्रमाण र तथ्यसहित अथवा प्रकाशन गर्ने कि प्रसारण गर्ने, उसको सञ्चार माध्यम के छ होइन। भिडियो जान्छ भने भिडियो प्रसारण गर्ने हो, अडियो भिडियो। अब छैन भने छापाको माध्यमबाट जाने हो भने प्रकाशन गर्ने हो, तथ्यसहित राखेर प्रमाणसहित राखेर प्रकाशन गर्ने हो। कसैसँग मसँग प्रमाण छ, मसँग प्रमाण छ भन्दै उसलाई धम्क्याउनु खोज्ने त होइन पत्रकार काम होइन र।
पक्कै पनि एउटा चाहिँ नि पत्रकारको काम भनेको होइन उसले सही इन्फर्मेसन चाहिँ नि दिनु हो, जनतालाई सूचना दिनु हो क्या। उनी एक्टिभिस्ट हो भने एक्टिभिस्ट नै बनेर हिँड्नु पर्यो, अथवा पोलिटिकल लिडर हो भने त्यो अनुसार जानु पर्यो। अब पत्रकार हो भने पत्रकारको चाहिँ नि व्यवहार त हुनु पर्यो नि त होइन। पत्रकारले चाहिँ नि एउटा पोलिटिकल लिडर जस्तो, एउटा एक्टिभिस्ट जस्तो गर्दै हिँड्न मिल्छ त। अनि एउटा चाहिँ नि ल अब चाहिँ नि फलानाले यसो भनेको थियो भनेर अब त्यो आधारमा एउटा चाहिँ नि लिडरले पनि ब्लेमिङ गर्न मिल्दैन, लिडरले पनि चाहिँ नि नचाहिँदो बोल्न मिल्दैन नि त। भनेपछि ऊ पत्रकार हो, उसले त सही सूचना सम्प्रेषण गर्नुपर्छ। सही सूचना सम्प्रेषण गर्ने हो उसको कर्तव्य हो, उसको चाहिँ नि एउटा भनौँ न धर्म हो होइन।
गर्ने उसको कर्तव्य हो। हो हो।
तर मान्छेलाई चाहिँ नि गलत सूचना दिएर चाहिँ नि भ्रमित बनाउनु चाहिँ नि त्यो चाहिँ नि अपराध हो। उनले अपराध गरेका छन्, उनले चाहिँ ब्ल्याकमेल गर्न खोजेका छन् होइन, उनलाई पो कारवाही गर्नुपर्छ त राज्यले।
होइन, अब सञ्जिताजीले भनेको कुरो मानिलौँ सही नै रहेछ अरे होइन, उनले भनेको सबै कुरो अक्षरशः सही रहेछ अरे होइन। जे जे आरोप लगायो नि, नागरिकताको सिफारिस गर्दाखेरि घुस खाए अथवा पहाडबाट आएको छोरीचेलीहरूले वेश्यावृत्ति गर्छ भन्ने लो उनले भनेको एकछिनका लागि मानिलिउँ सही नै रहेछ अरे, तर सही रहेछ भने उनले तथ्य र प्रमाणसहित किन चाहिँ देखाउन सक्दैन आम जनतामा, यो ठाउँमा यस्तो भइरहेको छ, यी हेर्नुहोस् भिडियो फोटो भनेर देखाउने, यी यो प्रतिनिधिले यति पैसाले फल्ना मितिमा फल्नाको सिफारिस गर्दाखेरि यति घुस खायो भनेर किन प्रमाण देखाउन नसक्ने त?
प्रमाण भए पो देखाउने त।
अनि प्रमाण नभइकन किन बोल्नु फेरि?
तर यस्तो छ इन्द्रजी, तपाईँलाई म के भन्छु भने नेपाल भनेको यस्तो देश हो कि पूर्व प्रधानमन्त्रीले बोले प्रचण्डले 3 अरब, शेरबहादुर देउवाले 3 अरब, केपी ओली 3 अरब भ्रष्टाचार बुढी गण्डकी जलविद्युत आयोजनामा भने एउटा पूर्व प्रधानमन्त्रीलाई त्यो छुट छ भने सन्दिता धमला पनि के पनि होइन।
के भन्नु
त्यसले गर्दाखेरि यो थिति बिगार्ने, यो थिति बसाउने, यस्तो चाहिँ व्यथिति ल्याउने निम्त्याउने भनेको यिनै नै हुन् र यिनैबाट चाहिँ सिकेका एउटा चाहिँ व्यक्ति हुन् होइन, तिनैबाट परिचालित हुन्।
व्यक्ति हो। अब भनेपछि अब यो देशमा सोझा सिधा इमान्दारको काम छैन रहेछ भन्ने बुझिन्छ हो। त्यसै भन्छ नि त अहिले धेरैतिर सामाजिक सञ्जालमा टिप्पणी त्यो आउँछ।
मैले के अनुभूत गरेको छु भने नेपालमा इमान्दार अथवा म एउटा निष्पक्ष साथ काम गर्छु भन्ने मान्छेको ठाउँ छैन। अहिले भर्खरै कुलमान घिसिङलाई विवाद बनाएको तपाईँलाई थाहा होला, केपी ओलीले ठाडो आदेश दिए होइन, ऊ एउटा कानुन अनुसार, नियम अनुसार, संविधान अनुसार, प्रक्रिया अनुसार पो जानु पर्यो त।
हो हो हो।
कुनै एउटा चाहिँ अमुक व्यक्तिले चाहिँ ठाडो आदेश दिएर चाहिँ हुने कुरा हुन्छ? 8-8 अरब चाहिँ छुट दिन चाहिँ लाउनु त्यो चाहिँ जनताको करको दुरुपयोग हो कि होइन, भ्रष्टाचार हो कि होइन?
तर तर जस्तै कुरा
तर त्यो भनिरहँदाखेरि अब यहाँ चाहिँ के हुन्छ भने अब के अरे चाहिँ केपी ओलीले बर्खास्त पनि गर्दैछ भने यो के हो भन्दाखेरि एक हिसाबले हेर्ने हो भने यो देशलाई समृद्धि नै समृद्धि बनाऊ, उज्यालो नै उज्यालो बनाऊ भन्ने मान्छेको त यहाँ ठाउँ छैन।
होइन, म यसैमा जोडिहालेँ।
त्यो त रुँदै हिँडिरहेको त महावीर पुनहरू पनि छन्।
हजुर, म यसैमा जोडिहालेँ। जस्तै उहाँले त्यो विद्युत महसुल नतिर्ने कम्पनीको जो नाम निकाल्नु भएको थियो, ती कम्पनीहरूले भनेको रहेछ नि त, प्रमाण देखाउनुहोस् कुन मितिमा हामीले कति बाल्यौँ भनेर, हामी पैसा तिर्न तयार छौँ भन्दाखेरि प्राधिकरणले प्रमाण देखाउन सकेन अरे।
यस्तो कुरा हो कि इन्द्रजी, यो देशमा नि प्रमाण त अदालतमा बुझाइसक्यो प्राधिकरणले। अदालतले आदेश दिएपछि अदालत नमान्ने, अब अदालतको चाहिँ आदेशलाई चाहिँ अवज्ञा गर्नु भनेको चाहिँ त्यो चाहिँ कुन चाहिँ के अरे चाहिँ तार्किक कुरा हो त?
ए, अदालतले तिर्नुहोस् महसुल भनिसक्यो।
भनिसक्यो त। अदालतले चाहिँ के अरे चाहिँ अदालतमा मुद्दा परेको होइन, अदालतले फैसला गरेको छैन, प्राधिकरणको पक्षमा फैसला आएको छ त त्यो। अनि उद्योगीहरूले चाहिँ नतिरेर चाहिँ कसरी हुन्छ? त्यतिखेर के भन्छ भने त्यो भनेको अत्तो मात्र थापेको क्या, प्रमाण चाहियो भनेको त त्यो अत्तो थापेको मात्र हो, तर यथार्थमा त उनीहरूले बिजुली त उपभोग गरेकै हो नि त। जनतालाई चाहिँ 18 घन्टा लोड सेडिङ गराएर भए पनि उद्योगलाई त थियो त त्यति बेला, उद्योगलाई दिएको भनेर समाचारै आएको हो त, नदिकन चाहिँ बिल उठ्छ त्यसरी। त्यस कारणले गर्दाखेरि यो
भनेपछि के अब कुलमान घिसिङलाई बर्खास्त गर्छन् अहिलेको सरकारले?
होइन, त्यो अहिले बर्खास्त त गर्दैनन् हेर्नुहोस्, किनभने बर्खास्त गर्यो भने यिनीहरूलाई झन् अप्ठ्यारो पर्छ। त्यसले गर्दा
होइन, कुलमान घिसिङलाई एउटा ठुलो आरोप लगाउँदैछन् अरे भन्नेको पनि चर्चा छ।
कुलमान घिसिङ सुन्नुहोस्, एउटा यो स्पेस 4K टेलिभिजनबाट चाहिँ उनलाई चाहिँ भ्रष्टाचारको मुद्दा, भ्रष्टाचार गर्यो भनेर चाहिँ उनलाई चाहिँ ब्लेम लगाएको छ होइन। यो देशमा भनेको एउटा चाहिँ इमान्दार वफादार देशलाई चाहिँ एउटा माथिल्लो स्तरमा उकास्न चाहिँ पहल कदमी गर्ने एउटा राष्ट्र सेवक, एउटा चाहिँ उस कुशल एउटा प्रशासकलाई चाहिँ कसरी सिद्ध्याउने भनेर चाहिँ लागेको देखिन्छ स्पष्ट रूपमा। त्यो चाहिँ नियोजित रूपमा लागेको छ होइन। त्यो कुलमान घिसिङलाई चाहिँ सिद्ध्याउनको लागि लागेको छ, त्यो सुरुदेखि लागेको, अहिलेसम्म लागेकै छ। स्पेस 4K टेलिभिजन भन्ने छ, त्यो टेलिभिजनले चाहिँ त्यसको कार्यक्रम सञ्चालक चाहिँ त्यो पूर्व डिआइजी के अरे रमेश खरेल कि को छन् हो, उनले नै चलाएको कार्यक्रममा उनले नै चाहिँ कुलमानको द्रव्य मोह भनेर चाहिँ एउटा कार्यक्रम बनाएको थियो, बजाएको प्रसारण गरेको थिए। त्यसपछि पनि हिजो आज पनि कार्यक्रम उनको विरुद्धमा प्रसारण गरेकै गरेकै छन् क्या। त्यो भनेको चाहिँ एउटा
यदि त्यो गलत थियो भने जस्तै न्यायको लागि विभिन्न निकायमा जान सकिन्थ्यो त होइन, मुद्दा दर्ता गर्न सकिन्थ्यो, गलत मेरो गाली बेइज्जतीको मुद्दा हाल्न सकिन्थ्यो।
होइन, यस्तो हो, होइन, यस्तो हो, गाली बेइज्जती त तपाईँको के कुरा गर्नुहुन्छ, मिडियासँग गाली बेइज्जती गर्यो भनेर यहाँ चाहिँ मिडिया नै जिउ छाडा छ त कसरी चाहिँ गाली बेइज्जती, ऊ कारवाही नै हुँदैन। अदालतभन्दा शक्तिशाली मिडिया छ, कान्तिपुरले देखाइदियो त, देखाएन? कान्तिपुरले के के गर्यो, रवि लामिछानेको चाहिँ त्यत्रो प्रसारण गर्यो होइन। तर रवि अब चाहिँ कैलाश सिरोहिया पक्राउ गर्यो, कति कति समय चाहिँ राख्यो त भित्र होइन। त्यो मिडिया त्यति शक्तिशाली छन्, मिडियालाई त यहाँ छुनै सक्ने कुरै छैन। अब मिडियाले जे बोल्दै फेरि त्यही हुने होइन। यहाँ मिडियाले कस्तो भन्दाखेरि मिडियाहरूले, कतिपय मिडियाहरूले पनि ब्ल्याकमेलिङ गरिरहेका छन् क्या समाजमा, सोसाइटीमा होइन। अनि सत्य कुरा चाहिँ नलाने, जनताको एउटा चाहिँ जुन एउटा ठेट कुरा छ त्यो कुरालाई बाहिर ल्याउन मान्दैनन् उनीहरू, चाहँदैनन्। हामीले बोलेको कुराहरू उनीहरूले लानै चाहँदैनन्, पब्लिस गर्नै चाहँदैनन्। हामीले बोल्यो भने पनि उनीहरूले क्यामेरा कैद गरेर राख्छ, तर उनीहरूले पब्लिस गर्नेवाला छैन। किनभने यिनीहरू चाहिँ नि यस्तो चाहिँ नि मनुवादी चरित्रबाट चाहिँ नि निर्देशित छन्, जसले गर्दाखेरि उनीहरू चाहिँ नि कहिले पनि सुध्रिनेवाला छैन क्या।
हजुर, अब
अनि यो चाहिँ नि अहिले यसरी चाहिँ नाङ्गेजार बनाउनको लागि लागिरहेका छन्, त्यो त हामीले देखेका छौँ नि नाङ्गो आँखाले।
हामीले मूल्याङ्कन गर्न सक्छौँ नि त, सक्दैनौँ?
होइन, हिजोको दिनमा त कुलमान घिसिङलाई हटाएर हितमान साक्य के के को को ल्याउनु भएको थियो होइन?
होइन, अहिले पनि हटाउनुपर्छ भन्ने मनोविज्ञानमा त छ नि त, तर अहिले हटाइहाल्दाखेरि पनि त यिनीहरूले अप्ठ्यारो भएकोले गर्दाखेरि हटाउनु त नहटाउला होइन त। कसरी हुन्छ उनलाई पेन्डुलम बनाउनको लागि उनीहरूले हर प्रयास गरिरहेका छन् होइन, किनभने उनले चाहिँ नि देशमा होइन एउटा चाहिँ नि उज्यालो बनाएको कसैलाई मन परेको छैनन् कतिलाई होइन, किनभने उसले राम्रो काम गरिदियो कसैलाई चाहिँ नि एउटा कसैको लागि त्यो राम्रो होला, कसैको लागि चाहिँ नराम्रो भयो, किनभने उसको पार्टीको नभएकोले नराम्रो भयो होइन। तर राम्रो कामको त प्रशंसा गर्न सकियो नि त, सकिँदैन? कुलमान घिसिङले चाहिँ नि त्यो पनि कुलमान घिसिङको पालाको कुरा होइन, त्योभन्दा अगाडिका चाहिँ नि नेतृत्वले चाहिँ नि जुन डिसिजन गरेका छन् त्यो कुरालाई चाहिँ नि उनले होइन एउटा पारदर्शी ढङ्गले चाहिँ नि उनीहरूले गर्न खोजे। अनि चाहिँ नि देशको चाहिँ नि 8-8 अरब त्यसको चाहिँ नि अझै उनले त के भनेका छन् भने त्यसको जुन जरिवाना हुन्छ नि, यत्रो लामो समय नतिर्दाखेरि जरिवाना त भक्कु लाग्छ होइन र? अनि त्यो जरिवाना नतिर जुन उठेको बिल हो त्यो मात्र तिर भन्दाखेरि पनि अनि नतिर तिर्दिनँ भनेर चाहिँ धम्क्याउनु, अनि चाहिँ नि प्रधानमन्त्रीसँग अनुनय विनय गर्नु, त्यो भनेको के हो भने कि तिर्दिन चाहिँ तिर्दिन सक्दिनँ भन्नु पर्यो, तर प्रमाणै छैन भन्ने कुरा चाहिँ त्यो कसले पत्याउँछ यो जमानामा?
ठिक छ, ठिक छ। अब यो देश चाहिँ नि व्यथिति, विसङ्गति, कुरीति, भ्रष्टाचारको दलदलबाट चाहिँ कहिले माथि उठ्छ होला?
त्यही हो, जबसम्म यो जुन भन्छ नि लोकतन्त्रको एउटा चाहिँ नि नर्म्स एन्ड भ्यालु अथवा लोकतन्त्रको चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण एउटा चाहिँ नि मूल्य मान्यता के रहन्छ त भन्दाखेरि तपाईँको चाहिँ नि कानुन होइन, जुन कानुन बमोजिम त्यसलाई दण्डित गर्नुपर्ने हो भने दण्डित गर्नु पर्यो होइन, रुल एन्ड रेगुलेसनमा चाहिँ नि हुनु पर्यो के। अनि चाहिँ नि एउटा के भन्छ भनौँ न व्यक्तिले जे मन लाग्यो त्यो त गर्न मिल्दैन नि त, एउटा प्रक्रियामा जानु पर्यो होइन, अनि चाहिँ अनुशासन पालन गर्नु पर्यो। अब कसैको कुनै व्यक्तिको चाहिँ नि व्यक्तिगत चरित्र हत्या गर्दाखेरि पनि हुने त्यसलाई कारवाही गर्नु पर्दैन होइन। लोकतन्त्रमा जे पनि जे पाए त्यही गर्न त मिल्दैन नि त होइन। लोकतन्त्र भन्दैमा चाहिँ नि शासकले चाहिँ नि मनपरी तन्त्र चलाउन पाउँदैन, पाइँदैन होइन। त्यो भनेको चाहिँ नि देशलाई चाहिँ अधोगति लगाउनु हो। त्यसले गर्दाखेरि चाहिँ नि देशलाई उँभो लगाउनु छ भने होइन विधिको शासन के हो त, त्यो विधिको शासन पद्धति अनुसार चाहिँ नि चल्नु पर्यो मुलुक क्या। त्यो भनेको के हो भने यदि कसैले गलत गर्छ भने पनि त्यसलाई कारवाही गर्न सक्नु पर्यो, कसैले राम्रो गर्छ त्यसलाई चाहिँ एउटा चाहिँ नि रिवार्डको व्यवस्था गर्नु पर्यो, उसलाई पुरस्कृत पनि गर्नु पर्यो, कसैले गलत गर्छ त्यसलाई पनिसमेन्ट दिनु पर्यो होइन।
दिनु पर्यो।
रिवार्ड एन्ड पनिसमेन्ट त हुनु पर्यो नि त होइन, अनि पो हुन्छ त।
हो हो।
एउटा चाहिँ नि विधि र पद्धतिमा त चल्नु पर्यो होला नि त। अनि विधि एकातिर, अनि चाहिँ नि पद्धति एकातिर छ, अनि चाहिँ नि व्यक्तिगत एउटा चाहिँ तौरले चाहिँ चलेर कहाँ हुन्छ देश? देश त्यसरी चल्दैन। त्यसरी त्यो व्यथितिमा चाहिँ चल्यो भने त्यो लोकतन्त्र कहिले नि सुदृढ हुन सक्दैन। त्यो त खालि चाहिँ नि लोकतन्त्र नाम मात्र लोकतन्त्र भजन, त्यो लोकतन्त्र लोकतन्त्र भनेर भजन गाएर मात्र हुँदैन लोकतन्त्र। अहिले चलेको चाहिँ नि यो लोकतन्त्र भनिरहेका छौँ, यो भनेको त एउटा चाहिँ मनुतन्त्र हो कि ब्राह्मणतन्त्र, जसले चाहिँ नि आज त्यो एउटा चाहिँ लोकतन्त्रलाई पनि यस्तो बनाइदियो कि चाहिँ विकृत बनाइदिएको छ कि। जबसम्म यो लोकतन्त्रलाई सुदृढ गर्न सकिँदैन, जबसम्म चाहिँ नि यो देशको एउटा चाहिँ नि एउटा विधि प्रक्रियालाई चाहिँ नि होइन मजबुत बनाउन सकिँदैन भने त्यहाँ चाहिँ नि जहिले नि त्यस्तै हुन्छ क्या। त्यसले गर्दाखेरि यो एउटा लोकतन्त्रलाई सुदृढ गर्नु पनि हो, सङ्घीयतालाई सुदृढ गर्नु पनि हो होइन, एउटा समग्रलाई चाहिँ एउटा सिङ्गो राज्यको जुन व्यवस्था छ, त्यो सिङ्गो सिस्टम छ, त्यो सिस्टमलाई पनि के भने जुन अहिलेको चाहिँ नि एउटा पिरामिड शैलीको जुन एउटा यिनीहरूको सामाजिक संरचना छ होइन, राजनीतिक संरचना छ, त्यो संरचनालाई भत्काएर अथवा त्यो मनुवादी शैलीको सामाजिक व्यवस्थालाई चाहिँ भत्काएर, ती राजनीतिक व्यवस्थालाई भत्काएर समानता, स्वतन्त्रता, भातृत्व, न्यायपूर्ण समाज निर्माण नगरेसम्म अथवा त्यो बुद्धको जुन फिलोसोफी अनुसार यो देशलाई चाहिँ नि अगाडि नबढाएसम्म यो देशमा चाहिँ नि मान्छे आरोपित भइरहन्छ, मान्छे चाहिँ बिना गल्ती चाहिँ उसले चाहिँ अन्याय खेप्नु परिरहन्छ, अनि निर्दोष मान्छे चाहिँ फसिरहनुपर्छ क्या, यो नै हो।
केही पनि भएन।
त्यसले गर्दाखेरि यो देश मैले भने समानता, स्वतन्त्रता, भातृत्व, न्यायपूर्ण समाज चाहिँ हुनैपर्छ।
हुनैपर्छ। म अन्त्यतिर आएको छु। अब तपाईँहरूको अहिले प्रदेशहरूको अधिवेशन हुने क्रममा छ के अरे, हुँदैछ के अरे होइन?
हजुर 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 हजुर।
के के हुँदैछ, कस्तो?
अहिले हाम्रो तीव्र तयारी छ। विशेष गरेर 1 नम्बर प्रदेशको चाहिँ नि अहिले प्रदेश अधिवेशनको चाहिँ नि तयारी चलिरहेको छ र अहिले हजुर घर दैलो अभियानहरू पनि चलिरहेको छ।
एमएन डिजिजीको
साथीहरू प्रचार प्रसार गरिराख्नु भएको छ। त्यसका चाहिँ नि अब आर्थिक रूपबाट अब चाहिँ नि पनि म्यानेजमेन्ट गर्नुपर्ने भएकोले र अरूको चाहिँ नि प्रचार प्रसारको माध्यमबाट पनि कसरी हुन्छ त्यसलाई अलिकति बृहत बनाउने क्रमलाई चाहिँ अगाडि बढाइरहेको छ र अहिले साथीहरू निरन्तर खटिराख्नु भएको छ। अब साथसाथै अब इन्डिजिनस डे पनि परेको हुनाले चाहिँ नि सोही दिन इन्डिजिनस डेकै दिन मनाउने भएकोले यसलाई चाहिँ अलिकति विशेष र भव्य बनाउने भन्ने कुरामा चाहिँ नि तीव्र तयारी चलिरहेको छ।
लागिरहनु भएको छ। हस्, thank you sir.
हस्, धन्यवाद, धन्यवाद।